देशप्रतिको त अब माया त गर्नुहुन्छ उहाँहरूले, माया नगर्ने होइन, तर अन्तिम निर्णय चाहिँ केमा पुग्छ भने पैसामा कुरो आउँछ अनि राज्यले दिएको सेवा सुविधामा कुरा आउँछ। यो सेवा सुविधाबाट र राज्यले दिएको यो किसिमको चाहिँ सेवाबाट युवाहरूलाई पर्याप्त छैन। त्यसकारणले युवाहरू धेरै चाहिँ विदेशै जानुपर्छ भन्ने चाहिँ एउटा मसिनो 15-16 वर्ष पुगेका युवाहरूलाई तपाईँले पनि सोध्नुहोस्, त्यो खालको प्रतिक्रिया दिनुहुन्छ धेरै जसोले। मेन पैसा जाने हाम्रो चाहिँ के हो भन्दा केमा हो त भन्दाखेरि स्वास्थ्य र शिक्षामै हो नि त। एउटा बिरामी भयो भने तपाईँको एउटा हस्पिटलमा एडमिट भयो भने त्यहाँ एडमिट हुने बित्तिकै तपाईँको थोरै पैसा लाग्छ, थोरै टेस्ट गराउँछन्। देख्नुभयो त नेपालमा भएका कल कारखाना कति बन्द गरिसके त, खोइ त। अब त्यस्तो त ल्याउनु पर्यो नि त, योजना ल्याउनु पर्यो। ऊ त पर चाहिँ नि उहाँ गएर त्यत्रो अल्गो त्यो टावर बनाउनु भन्दा चाहिँ त्यो किसिमको चाहिँ नि अब एउटा त्यहाँ चाहिँ त्यो किसिमको हस्पिटल बनाउँछ। जस्तो इटहरीकै क्षेत्रमा भन्नुहुन्छ भने एउटा त्यो किसिमको हस्पिटल बनियोस्, एउटा टिचिङ हस्पिटल बनियोस्, जस्तो विराटनगर र धरानमा इटहरीका त्यत्रा नागरिकहरू जानुहुन्छ, त्यो किसिमको चाहिँ इटहरीमा बनिदियोस्। अनि त्यहाँ चाहिँ जनताले रोजगारी पाउँछ होइन। अनि त्यो किसिमको चाहिँ नि विभिन्न कल कारखाना उद्योगहरू चाहिँ नि राज्यले गरिदिनु पर्यो क्या। हामी सेवा गर्न तयार छौँ, राज्यले पनि त्यो वातावरण बनाउन सहयोग गर्नु पर्यो र जनता पनि त्यसमा चाहिँ नि सकारात्मक हुनु पर्यो। अनि राज्यलाई त्यो किसिमको हाम्रो चाहिँ नि तपाईँको तन मन धन यो सबै कुरा चाहिँ नि लगाउने हो भने त्यो विदेशमा चाहिँ नि बन्ने चिजहरू त हाम्रो देशैमा बन्दैन र भने। खराब कामहरूको विरोध गरौँ, सकारात्मक कामहरूको सम्मान गरौँ, संरक्षण गरौँ, कामको आधारमा विरोध र समर्थन गरौँ। युरोपतिर जाँदाखेरि के थियो भन्दाखेरि 2-4 वर्ष बस्दै गएपछि त्यहाँको सिटिजन ल्याइन्छ अनि त्यहीँ बसिन्छ। अनि त्यहीँ नै तपाईँको अब घर भाडा ल्यायो भने तपाईँको चाहिँ के भन्दाखेरि महँगो पर्छ। अनि आफ्नो चाहिँ घरै किन्दाखेरि सस्तो दिन्छ, त्यहाँको राज्यले चाहिँ लोनै दिन्छ। अनि सस्तोमा घर लिएर उतै बसिन्छ, बस्दै बस्दै उहाँकै चाहिँ सिटिजनसिप ल्याइन्छ अनि फ्यामिलीलाई लगिन्छ अनि क्रमशः रूपमा चाहिँ आफ्नो देशलाई छोडिन्छ। यो स्वास्थ्य र शिक्षा मात्रै फ्री गरिदिने हो भने नि राज्यले आधा त्यो विदेशमा भएका मान्छे पनि आधा आउनुहुन्छ र जानलाई तपाईँको 50% बन्द हुन्छ। राज्यले हामीलाई यस्तो वातावरण बनाइदिनु पर्यो कि यो राज्यलाई सहयोग गर्ने अथवा सेवा गर्ने, श्रम गर्ने होस् या कुन तरिकाले गर्नुपर्ने हो, आफ्नो क्षमता, योग्यता, आफ्नो सिप अनुसारले हामीले राज्यलाई सहयोग गर्न पाइयोस्। आधा सरो युवाहरू विदेशमा हुनुहुन्छ। विदेशको नागरिकले, विदेश गइसकेको व्यक्तिहरूले यहाँको चुनाव हुँदाखेरि भोट हाल्ने अवस्थै छैन, एउटा कुरो। अब आधा सरो चाहिँ युवाहरू चाहिँ नेपालमा भए पनि त्यो कुनै न कुनै दलसँग आबद्ध छ। अब उसले पार्टीको सर्कुलर मान्नुपर्छ। मान्छे सुध्रिनु पर्यो अनि पहिले त मै सुध्रिनु पर्यो नि।
हजुरको शुभ नाम?
हजुर नमस्कार, म झलक बन इटहरी 4बाट। म पहिले जन्म चाहिँ मेरो भोजपुर हो, अहिले हाल चाहिँ इटहरी 4मा बस्छु। म 55 सालदेखि इटहरीमा छु।
हजुरलाई हाम्रो जागृति खबरको यो प्रोग्राममा स्वागत छ।
हस्, धन्यवाद।
हजुर अहिले के गर्दै हुनुहुन्छ र कुन कुन कुरामा अगाडि बढिरहनु भएको छ, अलिकति थोरै भनिदिनु न।
म लामो समय वैदेशिक रोजगारीमा रहेको थिएँ। मेरो चाहिँ के छ भन्दाखेरि इराकको वारमा पनि 2006 देखि 2010 सम्म इराकको चाहिँ नि वारमा अमेरिकन आर्मीहरूसँग पनि म हिँडेको थिएँ। त्यसपछि लगायत लामो समयमा विदेश बसेर अहिले विगत 7-8 वर्षदेखि म इटहरीमा पर्मानेन्टली बसिरहेको छु। र यहाँ चाहिँ स्पेसली व्यापार व्यवसाय चाहिँ त्यस्तो मैले सुरुवात गरेको छैन। यहाँको अवस्थालाई अध्ययन गरेर विभिन्न सामाजिक सङ्घ संस्थाहरूसँग जोडिएर 4-5वटा सङ्घ संस्थाको म आफैले प्रतिनिधित्व गरिराखेको छु। र चाहिँ सामाजिक कार्यमै नै विशेष अहिले ध्यान दिएको छु। र मेरो आफ्नो पर्सनल लाइफको लागि मैले चाहिँ नि 20-22 वर्ष नै विदेशमा रहेर सङ्घर्ष गरेँ। अबको समय चाहिँ मेरो लागि मात्रै गरेँ, अबको समय चाहिँ यो देशको लागि, यो जनताको लागि अथवा मैले के गर्न सक्छु यो समाजमा, यो भूगोलमा, यो माटोमा कस्तो तरिकाले मैले सेवा गर्न सक्छु। आखिरी मानव त हो, जन्मेदेखि नमरिन्जेलसम्म केही न केही सिकिया हुन्छ, केही न केही गरे हुन्छ र त्यसमा चाहिँ मैले केही गर्न सक्छु भन्ने एउटा मसँग आत्मा बल पनि छ।
र चाहिँ त्यही सेवामा लागिराखेको छु, सकेको सेवा यो समाजको लागि सेवा गरिराखेको छु।
तपाईँले भन्नुभयो अघि वारमा पनि अमेरिकन सेनाहरूसँग हिँड्नुभयो भनेर, यसको मतलब तपाईँ आर्मीमा हुनुहुन्थ्यो या अरू केहीमा हुनुहुन्थ्यो? केमा?
म आर्मीमा होइन, अब विशेष अब यो खोल्न चाहिँ मिल्थ्यो मिल्दैन थियो, भन्न मिल्थ्यो मिल्दैन थियो यो कुरो होइन, तर म विशेष चाहिँ आर्मीको आफ्नो लडाकु हात हतियार, उनीहरूको खानापिना लिएर चाहिँ हामी फिल्डमा हिँड्थ्यौँ। इराकको कुनै पनि यस्तो क्याम्प छैन जहाँ हामी नपुगेको। हामी कुवेतबाट चाहिँ नै हामी त्यो सप्लाई गर्थ्यौँ र स्पेसली अमेरिकन आर्मीको कन्भयमा हिँड्थ्यौँ हामी।
यो चाहिँ कसरी चाहिँ तपाईँ त्यहाँ पुग्नुभयो त्यहाँसम्म?
त्यो एउटा चाहिँ नि तपाईँको यो PWC भन्ने एउटा कम्पनी छ, पब्लिक वेयर हाउसिङ कम्पनी। त्यो कम्पनीले चाहिँ इराकमा भएका वारको बेला जति पनि त्यहाँ खाद्यान्न लडाकु सामानहरू ओसार प्रसारको कन्ट्र्याक्ट लिएको थियो, त्यो कम्पनीमा चाहिँ म यहीँबाट नै गएको हो र चाहिँ त्यो कम्पनी मार्फत चाहिँ हामी पुगेका हौँ क्या त्यहाँ।
मतलब तपाईँ चाहिँ कम्पनी मार्फत चाहिँ त्यो काम गर्न जानुभएको थियो, काम गर्न जाँदाखेरि चाहिँ त्यसरी त्यो ठाउँमा पुग्नुभयो।
तर त्यो हामी चाहिँ फेरि त्यो क्याम्पभित्र बस्ने होइन, हामी फिल्डमा हिँड्ने हो, रोडमै हिँड्ने हो। त्यसको स्पेसली आर्मीको हाम्रो बुलेट ज्याकेट, तपाईँको किटको टोपी लगाएर हिँड्ने हो, फेरि त्यो उयो होइन, पुरा सेफ्टीसँगै हिँड्ने हो। अब भनौँ न त्यसरी अब एउटा सङ्घर्ष गरियो, एउटा बेला थियो, त्यो बेलामा एउटा किसिमको सङ्घर्ष गरेर आइयो।
यस विषयमा मैले थोरै अलिकति अझै केही जोड्न चाहेँ। त्यो बेलामा तपाईँले अब त्यो वार भनेको त अब नेपालमा त्यति भोगेका छैनन् मान्छेहरूले, अब त्यो समय तपाईँले प्रत्यक्ष आँखाले देख्नुभयो होला होइन? तपाईँलाई त्यो समयमा कस्तो महसुस भएर तपाईँले वारमा हुँदाखेरि किन चाहिँ यस्तो हुँदो रहेछ, त्यस्तो के तपाईँलाई केही भयो मनमा?
अब यो कुरो त भयो हेर्नुहोस्, अब के छ भन्दाखेरि अब हामी नेपालीहरू अब धेरै विदेश जाने, अब के त दुई पैसा यसो बेसी हुन्छ भनेर लाग्ने, अब धेरै पनि त्यसरी गएको अवस्था पनि हो। तर हामी डाइरेक्ट इराक भनेर गयौँ न, कुवेत भनेर गयौँ, कुवेतबाट हामी सप्लाईबाट गयौँ होइन। अब त्यो वारमा हिँडिसकेपछि त्यहाँ त अब विभिन्न किसिमका कुराहरू त त्यहाँ भयो हेर्नुहोस्, विभिन्न किसिमका घटनाहरू भए। अब त्यो एउटा चाहिँ तपाईँको एउटा इतिहास, अब त्यो कति छ त्यो भनेर साध्य छैन होइन। तर चाहिँ के छ भन्दाखेरि म चाहिँ गडको गिफ्टै हो भन्ने मलाई लाग्छ होइन। म त्यस्तो वारमा हिँडेर पनि तर म एकदम ढुक्कसँग चाहिँ हिँड्थेँ र चाहिँ मलाई चाहिँ ल किडन्यापै गरेर लगिहाल्यो भने पनि म त उनीहरूलाई त सजिलै कन्भिन्स गरेर चाहिँ नै नेपालसम्म आउने वातावरण बनाउन सक्छु भन्ने मसँग हिम्मत थियो। त्यसो भएको हुँदाखेरि मलाई चाहिँ त्यो डर त्रास भन्ने कुराहरू थिएन। तर यस्तो यस्तो परिस्थितिहरू आउँथ्यो, जस्तो धेरै जटिल परिस्थितिहरू आएको थियो रोडमा, ती कुराहरू अब त्यो भनेर साध्य छैन। एउटा वारमा हिँडिसकेपछि कस्तो कस्तो हुन्छ, दोहोरो अब फायरिङमा कस्तो।
अब तपाईँको विषयमा बुझ्दै जाँदाखेरि यसरी उहाँ पुग्नुभयो होइन, त्यहाँ पुगेर चाहिँ तपाईँले चाहिँ के महसुस गर्नुभयो, वार कस्तो हुँदो रहेछ होइन, अथवा त्यहाँबाट के सिक्नुभयो तपाईँले, त्यो विषयमा थोरै अलिकति भनिदिनु न।
ए होइन, म पहिले चाहिँ नि स्कुल पढ्दाखेरि यो आर्मी कि पुलिस चाहिँ हुनुपर्छ होला जस्तो चाहिँ लाग्थ्यो, तर पछि परिबन्धले त्यो चाहिँ भइएन। तर चाहिँ त्यो एउटा त्यसरी हिँड्दाखेरि एक किसिमको कस्तो फिलिङ चाहिँ भयो भन्दाखेरि एउटा राष्ट्रको सेवाको निम्ति चाहिँ त्यो क्षेत्रबाट एउटा चाहिँ नि जुन देशप्रतिको माया, एउटा चाहिँ नि आफ्नो राज्यप्रतिको माया औधी बढ्ने रहेछ जस्तो मलाई फिलिङ भयो। र दोस्रो कुरो चाहिँ तपाईँलाई के पनि मलाई चाहिँ के पनि त्यहाँ जाँदाखेरि महसुस भयो भने यो संसारभरिको देशहरूमध्येमा सबैभन्दा राम्रो देश चाहिँ भन्नुहुन्छ भने ज्ञानी देश चाहिँ भनेको चाहिँ नि जनता ज्ञानी भएको चाहिँ यो नेपाल र भारत जस्तो लाग्यो मलाई। किनभने त्यहाँ चाहिँ लगभग 50-60वटा देशको नागरिकहरूसँग हामीले चाहिँ सङ्गत गरियो, हिँड्यो। त्यति मध्येमा अलिकति तपाईँको चाहिँ नि शुभ भावना राखेको नागरिक चाहिँ नेपाल र भारतकै हो भन्ने मैले चाहिँ महसुस गरेँ सर त्यो वारमा हिँड्दाखेरि।
जस्तो कि तपाईँलाई वारमा हिँड्दाखेरि डर लाग्ने ओर्ने त्यस्तो केही भयो कि भएन?
त्यस्तो डर त थिएन। अब के छ भन्दाखेरि हामी आफ्नो सेफ्टीसँगै नै हामी हिँडेका हुन्थ्यौँ होइन। तर तपाईँको त्यहाँ चाहिँ नि दोहोरै फायरिङ हुँदाखेरि पनि अब सबै चाहिँ त्यहाँबाट चाहिँ के छ भन्दाखेरि भित्रै बस्थे होइन, ग्लासहरू सबै बन्द गरेर गाडीभित्र बस्थे भने म चाहिँ ग्लासै खोलेर मजाले रमितै पो हेर्थेँ त। भँगेरा जस्तो तपाईँको चाहिँ यसरी आउँदाखेरि मजाले हेरिन्थ्यो त्यो। त्यस्तो
त्यहाँनिर नेपालीहरू पनि हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
नेपालीहरू, हामी नेपाली ड्राइभरै त्यसमा चाहिँ नि लगभग 100 जनाभन्दा बेसी थियौँ, बुझ्नुभयो नि त। अहिले ती सबै नेपालभरिका साथीहरू चाहिँ ती हाम्रो सम्पर्कमै छन्। हामी धेरैजनासँग अहिले पनि जोडिएका छौँ। म धेरै साथीहरूलाई सम्झिन पनि चाहन्छु। हामी त्यो किसिमको एउटा वारमा हिँडेका साथीहरूलाई धेरै मिस पनि गरेका छौँ। कति साथीहरू युरोपतिर पुग्नुभयो, त्यहीँबाट कुवेतबाटै, कति कुवेतमा हुनुहुन्छ भने कति धेरै चाहिँ नेपालमा आउनुभयो। र मैले चाहिँ त्यो त्यहाँको प्रोजेक्ट चाहिँ 2010मा सकेर चाहिँ फेरि कुवेतमै नै तपाईँको एउटा त्यो लगभग 37 किलोमिटरको चाहिँ एउटा पुल बन्दैछ हौ त्यहाँ, बुझ्नुभयो नि त, समुद्रमाथि हो। त्यो पुलमा चाहिँ मैले विशेष गरेर चाहिँ त्यहाँको उसमा चाहिँ त्यो पाइलिङ गर्थ्यो, त्यसमा चाहिँ मैले चाहिँ के भन्दाखेरि स्काभेटर चलाउँथेँ त्यति बेला। त्यसरी गरेर केही समय 4-5 वर्ष चाहिँ त्यो गरेर म चाहिँ नेपाल फर्केँ। अरू साथीहरू अब सबै छरपिष्टै छौँ भनौँ न अहिले
तपाईँ त्यहाँ हुँदाखेरि हाम्रो नेपालीहरू पनि धेरैजना हुनुहुन्थ्यो। त्यो वारमा नेपाली हाम्रो दाजुभाइहरूलाई केही भयो कि भएन?
भयो नि।
के भयो?
अब सबैभन्दा अगाडि हिँड्ने जुन हुन्छ नि हाम्रो कन्भोयमा सबैभन्दा अगाडिकोलाई अलिकति रिस्क हुन्छ। त्यसको नियम चाहिँ कस्तो हुन्छ भने अगाडिको गाडीले राम्रो बाटो हुँदा हुँदै पनि एउटा गाडीले बाइदवे खाल्टामा एउटा टायर हाल्यो भने अरू ड्राइभरले पनि त्यो राम्रो बाटोतिर घुमेरबाट जानु मिल्दैन थियो। त्यो कन्भोयको रुल्स चाहिँ के भन्दाखेरि जुन ट्र्याकमा हिँडेको छ अगाडिको गाडी त्यही ट्र्याकमा हामी हिँड्नु पर्थ्यो। अनि त्यस्तो हुँदाखेरि चाहिँ केही साथीहरू चाहिँ त्यस्तै अगाडिको एम्बुसमा पर्नुभयो।
जस दुर्घटनाहरू धेरै घटे।
त्यो त अब वारमा हिँडेपछि स्वाभाविक रूपमा भइहाल्छ नि सर।
हुन्छ, त्यसो भए अब यो भइहाल्यो होइन। अब हाल अब हाम्रो नेपालको कुरा गरौँ। तपाईँ जब उताबाट फर्केर आउनुभयो त्यतिखेर तपाईँलाई नेपाल चाहिँ कस्तो लाग्यो?
नेपाल आएर त एयरपोर्टमा आएर त ढोगियो नि हौ सर।
ढोग्नु नै भयो।
हाम्रो देशमा झरेपछि त मैले त हाम्रो देशलाई त ढोगेँ। यो भनेको वास्तवमा यो देवभूमि नै हो क्या हाम्रो देश। त्यस्तो फिलिङ।
नेपालमा आएर जस तपाईँले महसुस गर्नुभयो स्वर्ग पुगे जस्तो भयो होला।
हाम्रो देश त्यति राम्रो, नागरिक त्यति राम्रो, तपाईँको भनौँ न अहिले हामीले कति मान्छेलाई चाहिँ अब विपदमा परेको अवस्था छ भने हामी गएर सहयोग गर्छौँ, तर तपाईँको नि बाहिर त्यस्तो हुँदैन क्या। आज काम गरौँ आजै मान्छेले गर्दैन क्या। तर नेपालमै एउटा यस्तो देश हो ताकि सबैलाई सहयोग गरौँ, सहयोगी भावना औधी भएको देश हो क्या नेपाल। त्यस कारणले कति साथीहरू विदेश जानुभयो, युरोपतिर जानुभयो नि होइन, हामीसँगै मैले नि त आइल्स गरेको। युरोपतिर जाँदाखेरि के थियो भन्दाखेरि 2-4 वर्ष बस्दै गएपछि त्यहाँको सिटिजन ल्याइन्छ, अनि त्यहीँ बसिन्छ, अनि त्यहीँ नै तपाईँको अब घर भाडा ल्यायो भने तपाईँको चाहिँ के भन्दाखेरि महँगो पर्छ, अनि आफ्नो चाहिँ घरै किन्दाखेरि सस्तो दिन्छ, त्यहाँको राज्यले चाहिँ लोनै दिन्छ, अनि सस्तोमा घर लिएर उतै बसिन्छ, बस्दै बस्दै उहाँकै चाहिँ सिटिजनसिप ल्याइन्छ, अनि फ्यामिलीलाई लगिन्छ, अनि क्रमशः रूपमा चाहिँ आफ्नो देशलाई छोडिन्छ। त्यही नै मैले महसुस गरेर म चाहिँ गइनँ, म चाहिँ आफ्नै देशमा बस्छु, जे छ जस्तो छ त्यही देशमा बस्छु, आफ्नै देशमा रमाउँछु भनेर आएको हो।
यो विषयमा बोल्दै जाँदाखेरि अब नेपालमा त बस्नु भइरहेछ, जस तपाईँले भन्नुभएको कुरा एकदमै राम्रो पनि हो, अब मान्छेहरू यसरी नै छोडेर गइरहेछन् होइन। अब नेपालमा किन चाहिँ मान्छेहरूले बस्नु नमानेको होइन, किन विदेशलाई रोजेको होला?
यो त यस्तो नि त, नेपालमा चाहिँ के छ भने मैले अघि पनि भने नि, यो स्वास्थ्य र शिक्षा मात्रै फ्री गरिदिने हो भने नि राज्यले आधा त्यो विदेशमा भएका मान्छे पनि आधा आउनुहुन्छ र जानलाई तपाईँको 50% बन्द हुन्छ। त्यो किन हुन्छ भने नि तपाईँको जब अहिले त नेपालको पैसा त बाहिर गइरहेछ, जस्तो विद्यार्थी पढ्नलाई जान्छन् नि युरोपतिर होइन, अस्ट्रेलिया, जापान कता कता जानुहुन्छ नि, त्यो उहाँहरू जाँदाखेरि उहाँहरूले त पैसासहित लगेर जानुभएको छ क्या। अनि उहाँ गइसकेपछि उहाँको राज्यले के गर्छ भने हरेक कुराको फेसिलिटी दिन्छ, अनि त्यहीँ खाने, त्यहीँ रमाउने, त्यहीँ कमाउने, त्यहीँ नै युज गर्ने। अनि त्यो भइसकेपछि त्यो मान्छेहरू यता आउन मान्दैन, बुझ्नुभयो नि त। यहाँ त त्यो किसिमको फेसिलिटी छैन, बुझ्नुभयो नि त। तर हाम्रो देशमा चाहिँ स्वास्थ्य र शिक्षालाई मात्रै राज्यले फ्री गरिदिने हो भने तपाईँको आफूले खाने त के भन्दाखेरि चाहिँ कमाएर खान्छ नि त, तर यहाँ त पैसा चाहिँ कसरी त जनताले के गर्नु पर्यो, पैसा किन राख्नु पर्यो, किन यो यति धेरै भ्रष्टाचार पनि हुन्छ भन्दाखेरि कारण त्यही हो। राज्यले स्वास्थ्य शिक्षालाई फ्री गरिदियोस्, यो भ्रष्टाचार आधा हुन्छ, विदेश जाने मान्छे आधा रोकिन्छ। हेर्नुहोस्, गएका मान्छे आधा फर्केर आउँछन् स्वास्थ्य र शिक्षालाई फ्री गर्ने बित्तिकै। अब अहिले त यहाँ त के छ भन्दाखेरि अब नेताहरूले हैन, यो राज्यलाई सञ्चालन गर्नेहरूले यो कुरा बुझेर जनतालाई सेवा सुविधा दिनुभयो भने यो देश उँभो लाग्छ, होइन भने यो ठुलो सञ्जालले जेलिसकेको छ तपाईँको यो हतपत यो चाहिँ नि यो सञ्जाल फोडिने अवस्था म देख्दिनँ, त्यस्तो अवस्था छ।
तपाईँको विचारमा नेपालमा चाहिँ के के समस्याहरू छन् होइन, अनि त्यसलाई समाधान गर्नको लागि चाहिँ कसरी चाहिँ गर्न सकिन्छ यो विषयमा?
यस्तो छ नि सर, मेन कुरा के छ भने यो राजनीतिक दलहरूले नै यो राज्य सञ्चालन गर्ने हो अहिलेको व्यवस्थाको हिसाबले। भनेपछि राजनीतिक दलभित्र धेरै राम्रा साथीहरू हुनुहुन्छ, राम्रा नेताहरू हुनुहुन्छ र त्योभित्र असाध्यै खराब व्यक्तिहरू पनि हुनुहुन्छ। त्यो खराब व्यक्तिहरूको कारण यो समस्या हुन्छ। अब राम्रो मान्छेहरू एउटा नयाँ शक्तिबाट आउने, अब एउटा
समस्याहरू चाहिँ के छन् नेपालमा?
होइन समस्याहरू त तपाईँको अब यो कैयौँ समस्या छन्, यो जस्तो भ्रष्टाचारहरू सम्बन्धीका समस्याहरू र त मैले त्यही कुरामा म आउँदै थिएँ। तपाईँको यो कानुन अनुसारले निष्पक्ष रूपमा वास्तवमा म यो समाजको लागि गर्छु भन्ने मान्छे नआएकै हुँदाखेरि र आएको मान्छेलाई पनि गर्ने वातावरण नभएको हुँदाखेरि यो चाहिँ दुनियाँ कुराहरू आएको कारणले धेरै मान्छेहरू बाहिर जाने र यो अवस्था भएको हो। त्यही त मैले अघि नै भने, यी स्वास्थ्य शिक्षाहरू भनेको कुराहरूमा अब राज्यले ध्यान दिँदैन, त्यो नदिने बित्तिकै तपाईँको समस्या समस्या आइहाल्यो। हेर्नु
युवाहरूको लागि चाहिँ के छ त्यस्तो, जुन चाहिँ अब युवाहरू मेन भनेको भविष्यको त युवाहरू नै हो होइन, अब युवाहरूको लागि चाहिँ जस विषयमा युवाहरूको विषयमा भन्नुपर्दा तपाईँ के भन्न चाहनुहुन्छ?
युवाहरूको अब तपाईँलाई स्पष्टै भन्नुपर्दा नि, मैले 20-22 वर्ष विदेशमा काम गरेर सिकेको सिपलाई मैले इटहरी सरकारलाई अथवा मेरो देश नेपाललाई मैले सेवा गर्छु, मैले सिकेको सिपलाई यहाँ युज गर्छु भन्दाखेरि मेरो लागि वातावरण कहाँ बन्यो भन्ने कुरा हो क्या। त मै जस्तो त हो नि अरू पनि होइन। मैले सिकेको विदेशमा बसेर सिकेको सिपलाई राज्यलाई म सहयोग गर्छु भन्छु क्या म। जस्तो मैले त भनेको छु, कमसेकम महिनाको एक दिन मात्रै भए पनि राज्यले हामीलाई यस्तो वातावरण बनाइदिनु पर्यो कि यो राज्यलाई सहयोग गर्ने अथवा सेवा गर्ने, श्रम गर्ने होस् या कुन तरिकाले गर्नुपर्ने हो, आफ्नो क्षमता, योग्यता, आफ्नो सिप अनुसारले हामीले राज्यलाई सहयोग गर्न पाइयोस्, पहिलो कुरो। दोस्रो कुरो के हो भन्दाखेरि युवाहरूको आवश्यकतालाई, युवाहरूको जस्तो पढाइको क्षेत्रलाई र उहाँहरूको हरेक खेलकुद लगायत सबै क्षेत्रहरूलाई राज्यले पूर्ण रूपमा ध्यान दिनु पर्यो र विशेष शिक्षा क्षेत्रलाई तपाईँले चाहिँ नेपालमै त्यो यस्तो किसिमको वातावरण बनाइदिनु पर्यो कि शिक्षा क्षेत्रमा कि विदेश जान रोकियोस् नेपालीहरू क्या, बुझ्नुभयो नि त। त्यो वातावरण बनाइदिनु, त्यो फ्यासिलिटी दिनु पर्यो, किनभने यो देश चलाउनु त भोलि त युवाले हो नि त। अब युवाहरूलाई चाहिँ हामीले त्यो किसिमको वातावरण चाहिँ राज्यले बनाउनु पर्यो।
अब राज्यलाई अथवा सरकारलाई भनौँ, सरकारले गल्ती गरिरहेको छ भने त सरकारलाई झकझकाउने होइन, सावधान गराउने त जनताको काम हो नि त। जनता चाहिँ नेपाली जनताहरू चाहिँ कतिको सक्रिय छन् त यस्ता कामहरूमा?
यस्तो छ हौ कुरो के छ भने नि, आधा सरो युवाहरू विदेशमा हुनुहुन्छ। विदेशको नागरिकले, विदेश गइसकेको व्यक्तिहरूले यहाँको चुनाव हुँदाखेरि भोट हाल्ने अवस्थै छैन, एउटा कुरो। अब आधा सरो चाहिने युवाहरू चाहिने नेपालमा भए पनि त्यो कुनै न कुनै दलसँग आबद्ध छ। अब उसले पार्टीको सर्कुलर मान्नुपर्छ, बुझ्नु नि त। अब स्वतन्त्र भएर आयो भने त्यो ठुलो सञ्जालभित्र त्यो स्वतन्त्रको केही व्यक्ति त्यो गरेर गर्नै सक्दैन क्या, बुझ्नु नि त, गर्नै सक्दैन। भनेपछि यो समग्रमा राजनीतिक दलहरूबाट नै अलिकति चाहिँ यो राम्रा व्यक्तिहरू नै एक किसिमले चाहिँ एउटा नयाँ ढङ्गले नै अब चाहिँ अगाडि बढ्ने किसिमले आयो भने केही हुन्छ, नत्र त यस्तै।
तपाईँको भनाइअनुसार नेपालमा जस केही गरेर सुधार हुनको लागि चाहिँ मान्छे नै सुध्रिनु पर्यो।
मान्छे सुध्रिनु पर्यो, अनि पहिले त मै सुध्रिनु पर्यो नि, होइन? मै सुध्रिनु पर्यो नि। जस्तो मैले तपाईँलाई भने नि, त्यो अमेरिकन आर्मीहरूले के गर्थ्यो भने नि, एउटा हिँड्दै गर्दाखेरि एउटा चक्लेट खायो भने पनि त्यो खोल चाहिँ गोजीमा हालेर हिँड्थ्यो क्या उनीहरू। अनि कहाँ डस्टबिन भेट्छ अथवा कहाँ भएन भने उसले घरै पुऱ्याएर घरको डस्टबिनमा हाल्थ्यो क्या, बाहिर फ्याँक्दैन उनीहरूले फोहोर, बुझ्नुभयो नि त। तर त्यो के हो भन्दाखेरि त्यो किसिमको अनुशासन चाहिँ चाहियो क्या।
त्यो किसिमको अनुशासन हुनको लागि चाहिँ कहाँदेखि चाहिँ सुरु गर्नुपर्छ होला? अब नेपालमा हेर्ने हो भने त अब कसैले पनि त्यो फलो गरेका छैनन्, त्यो चाहिँ कहाँदेखि चाहिँ सुरु गर्नुपर्छ र यो कुरा?
यस्तो छ, राज्यको निकायमा बसेका व्यक्तिहरूले भनौँ न, एउटा राज्यले के छ भन्दाखेरि यस्ता चाहिँ कार्यक्रम ल्याउनुपर्छ क्या, होइन? जनतालाई सचेत बनाउने कार्यक्रम ल्याउनु पर्यो। अनि त्यो कार्यक्रमहरूलाई जनतालाई सचेत गर्दै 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 लानु पर्यो। अनि अलिकति अगाडि बढेपछि कानुनको उल्लङ्घन गर्ने व्यक्तिलाई पहिले न्यून किसिमको कारवाही गर्नु पर्यो, अनि क्रमशः त्यसलाई बढाउँदै पनि लानु पर्यो र व्यापक जनचेतना चाहिँ जगाउने गरी कार्यक्रम ल्याउनु पर्यो। जनताले चाहिँ बुझ्नु त पर्यो नि त। अब हामीले त सिकेकै के छ भन्दाखेरि अब खायो, पानी पियो, बोतल फुत्तै फ्याँक्यो, त्यही सिकेका छौँ त। अब गर्ने के त? अब हाम्रो बुवा बाबुबाजेले त्यही गर्नुहुन्थ्यो, अब त्यो किसिमको व्यवस्था थिएन। र अहिले समयको माग सँगसँगै हामीले चाहिँ त्यसलाई डेभलप गर्दै लानुपर्छ, परिवर्तन हुँदै जानुपर्छ भन्ने कुरा हो।
मतलब पहिलेदेखि चाहिँ हामी नेपालीहरूले सिकेको कुरा नै खायो र त्यहीँ फालिदियो भन्ने विषय मात्रै छ।
होइन, त्यो त्यसरी पनि नबुझौँ। कुरा चाहिँ के हो भन्दाखेरि पहिलेको समय अत्यन्तै सिधा समय थियो, बुझ्नुभयो नि त। अब तपाईँलाई भन्नै पर्दाखेरि हाम्रो बाउ बाजेहरू अब अझ यो सहरी क्षेत्रमा नभएर गाउँ क्षेत्रमा बिचरा, अब उहाँहरू त बिचरै हुनुहुन्थ्यो नि त, आफ्नै गाउँमा एउटा क्षेत्रभित्र थियो हुनुहुन्थ्यो। अनि यो किसिमको सामाजिक सञ्जालहरू थिएन त्यति बेला, यति धेरै नेटवर्कहरू थिएन। अब त यो अहिले नेटवर्कहरूले गर्दाखेरि दुनियाँको कुरा त हामी त एउटा मोबाइलबाट भेटिराखेका छौँ, होइन? त्यो भएर अहिले चाहिँ जनचेतना बढ्दै आएको छ। अब यसलाई चाहिँ नि सुधार्दै यहाँबाट चाहिँ राम्रो कुरा लिएर नराम्रो कुरालाई हामीले फाल्दै चाहिँ हामी अगाडि बढ्ने हो। र पहिलेको अवस्थामा त त्यही हो नि, तपाईँको अब उतै भोजपुरमा चाहिँ एउटा मरिमराउ भयो भने पहिले चाहिँ नि मान्छे हिँडेर आउनुहुन्थ्यो, यहाँ चाहिँ नि झापाको घैलाडुबा पुग्नुहुन्थ्यो मरिमराउ भयो भने ल यस्तो जुठो पऱ्यो भनेर। पछि तपाईँको चाहिँ नि चिठीको आयो, होइन? त्यहाँ अब रजिस्टर चिठी भनेको रातो धागोले बाँधेर आयो, होइन? अब क्रमशः तपाईँको त टेलिफोन आयो, अब भिडियो कल आयो, अब यी यस्तै नै अब अहिले तुरुन्तै अब भिडियो कलद्वारै नै अब घर भेट्न देख्नै पाइन्छ। अब दुनियाँ विश्वभरि त्यो किसिमको चाहिँ सञ्जाल छ भनेपछि अब समय सँगसँगै हामी पनि परिवर्तन हुँदै जानु पर्यो। र नयाँ युवाहरूले चाहिँ के छ भन्दाखेरि अलिकति अब यो इन्टरनेटबाट पनि धेरै कुरा सिक्दै हुनुहुन्छ र अब भन्ने चाहिँ क्रमशः सुधार हुँदै जान्छ र हिजोको कुरा जुन अवस्थामा थियो त्यहाँबाट समय सँगसँगै बढ्दैछ आउँदैछ। त्यसलाई हामीले अलिकति सकारात्मक कुराहरूलाई प्राथमिकता दिएर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
तपाईँले अघि सुरुमा भन्नुभयो तपाईँ सङ्घ संस्थाहरूमा पनि हुनुहुन्छ, तपाईँले नै लिड गरिरहनु भएको छ। तपाईँलाई लिड गर्नुभएको जति पनि सङ्घ संस्था छन् त्यहाँनिर युवाहरू पनि पक्कै हुनुहुन्छ होला। तपाईँले उहाँहरूको युवाहरूको मन कतिको बुझ्नु भएको छ?
मैले त अब म आफै संस्थापक हो, यो जस्तो एउटा मैले नेतृत्व गरेको एउटा पुर्वेली क्लब इटहरी भन्ने एउटा सामाजिक परोपकारी संस्था छ। त्यो संस्थामा युवाहरूलाई त मैले विशेष हाम्रो टोल टोलमा पनि के गरेको छु भने 5-7 जना युवाहरूको टिम छ भने उनीहरू खेल क्षेत्रमा रुचाउनुहुन्छ जस्तो हो। अब त्यो भाइ बहिनीहरूलाई चाहिँ म के छ भन्दाखेरि मैले नगरबाट लिएर हुन्छ कि वडाबाट लिएर हुन्छ कि प्रदेशबाट लिएर हुन्छ कि संस्थाले आफैले किनेर हुन्छ कि कसरी हुन्छ, उहाँहरूलाई खेलकुद क्षेत्रमा प्रोत्साहन गरिराखेका छु। त्यो सँगसँगै हामीले यो शिक्षा पनि त्यहाँ बेला बेला हामीले चलाउने गरेको छौँ संस्थाबाट कि युवा भनेको नै भोलि यो देशलाई सञ्चालन गर्ने तपाईँहरू हो। तपाईँहरूले आफ्नो पढाइ सँगसँगै खेलकुदलाई र एउटा सभ्य नागरिकको परिचय दिने किसिमले चाहिँ तपाईँहरू अगाडि बढ्नुहोस्। त्यो किसिमको शिक्षा हामीले दिँदैछौँ। र धेरै युवाहरू चाहिँ अहिले यो लागु पदार्थ सम्बन्धी पनि धेरै कुलतमा फँसेका युवाहरू पनि हुनुहुन्छ र उहाँहरूलाई पनि हामीले चाहिँ अभियानै चलाएर पनि त्यो बाटो होइन, हाम्रो यथार्थ र सही मार्गतिर चाहिँ नै लाग्नुपर्छ भनेर चाहिँ हामीले त्यो विधानमै पनि उल्लेख गरेका छौँ। र त्यो सँगसँगै चाहिँ मैले के पनि जोडेको छु भने यसलाई चाहिँ आध्यात्मिक ज्ञानसँग पनि मैले जोडिदिएको छु। त्यो हामीले विधानमै पनि लेखेका छौँ, होइन। त्यो अब आध्यात्मिक पनि हामी लाग्नुपर्छ र त्यो सँगसँगै हाम्रो आफ्नो लागि र आफ्नो परिवारको लागि, यो समाजको लागि, यो देशको लागि हामी एउटा सकारात्मक बन्दै जानुपर्छ भन्ने एउटा सन्देश हामीले दिइराखेका छौँ र यसलाई हामी निरन्तरता पनि राख्छौँ।
छोटकरीमा भन्दाखेरि चाहिँ जस तपाईँले युवाहरूको मन चाहिँ बुझ्नु भएको छ कि छैन?
होइन, युवाहरूको मन त बुझेको छ त। युवाहरू त अहिले धेरैजसो युवाहरू चाहिँ तपाईँको अब खेल क्षेत्रमा रुचाउनुहुन्छ, तर खेल क्षेत्रमा रुचाउँदाखेरि अब उहाँहरूलाई पर्याप्त सामानहरू हुँदैन, होइन। अनि धेरैजसो चाहिँ युवाहरूको मनसाय चाहिँ मैले के बुझेको छु भने यो पढेर काम छैन, अब चाहिँ सामान्य 10, 11, 12सम्म पढेपछि विदेशै जानुपर्छ, त्यस कारणले दुनियाँ दिवाना छोडिदिउँ, विदेशै जानुपर्छ भन्ने धेरै युवाहरूको एउटा एक किसिमको दिमागमा बसेको छ, होइन। युरोपै जानुपर्छ।
देशप्रतिको भावना चाहिँ कस्तो छ?
देशप्रतिको त अब माया त गर्नुहुन्छ उहाँहरूले, माया नगर्ने होइन, तर अन्तिम निर्णय चाहिँ केमा पुग्छ भने पैसामा कुरो आउँछ अनि राज्यले दिएको सेवा सुविधामा कुरा आउँछ। यो सेवा सुविधाबाट र राज्यले दिएको यो किसिमको चाहिँ सेवाबाट युवाहरूलाई पर्याप्त छैन, त्यस कारणले युवाहरू धेरै चाहिँ विदेशै जानुपर्छ भन्ने चाहिँ एउटा मसिनो 15-16 वर्ष पुगेका युवाहरूलाई तपाईँले पनि सोध्नुहोस्, त्यो खालको प्रतिक्रिया दिनुहुन्छ धेरै जसोले। अरू थोरै जसोले त जे छ आफ्नो यसमा रमाउने हो भन्नेमा छ।
त्यसको लागि चाहिँ सोल्युसन चाहिँ के होला तपाईँको विचारमा, सर्टकटमा भन्नु?
सोल्युसन यही हो नि सर, राज्यले चाहिँ के छ भन्दाखेरि दिने सेवा सुविधालाई अलिकति बढाउनु पर्यो र युवाहरूलाई र यो देशको जनतालाई अलिकति सेवा सुविधा बनाउनु पर्यो। र
सेवा सुविधा भन्नाले चाहिँ कस्तो खालको?
सेवा सुविधा त मैले अघि नै भने त तपाईँको शिक्षा, स्वास्थ्य, खेलकुद, वातावरण, यिनै कुराहरूलाई धेरै पनि गर्नु।
यो भनेको त शिक्षा, स्वास्थ्य, खेलकुद भयो होइन। अब मेन भनेको त पैसाको कुरा आउँछ, पैसा कमाउनु पर्यो होइन जीवनको बाँच्नको लागि। त्यसको लागि चाहिँ के छ?
बाँच्नको लागि मैले अघि नै भने तपाईँलाई, जब स्वास्थ्य र शिक्षा राज्यले गरिदियो भने त्यो नागरिकले के गर्छ भने नि महिनाको 5 दिन राज्यलाई श्रमदान गर्छ त्यो नागरिकले, बुझ्नुभयो नि त। किनभने उसले मेन पैसा जाने हाम्रो चाहिँ के हो भन्दा केमा हो त भन्दाखेरि स्वास्थ्य र शिक्षामै हो नि त। एउटा बिरामी भयो भने तपाईँको एउटा हस्पिटलमा एडमिट भयो भने त्यहाँ एडमिट हुने बित्तिकै तपाईँको थोरै पैसा लाग्छ, थोरै टेस्ट गराउँछन्।
होइन, पैसा कमाउनको लागि चाहिँ
त्यता त्यो भइसकेपछि त्योबाट सुविधा पाइसकेपछि उसको त्यत्रो खर्च नभएपछि जब धेरै खर्च हुँदैन भने नि त्यहाँ कमाउनु कम पर्छ। जस्तो तपाईँको बाहिरको देशमा के हुन्छ भने त्यो फ्यासिलिटी दिएपछि जनताले के गर्छ भन्दाखेरि त्यति धेरै कमाएर थुपार्नुपर्छ, ब्याङ्कमा राख्नुपर्छ, दुनियाँ प्रोपर्टी थुपार्नुपर्छ भन्नेतिर लाग्दैन क्या जनता।
होइन, त्यो हो कि काम गर्नको लागि चाहिँ केही कामहरू पाएको छ कि छैन युवाहरूले, त्यसको विषयमा भन्नु।
त्यसको विषयमा त देख्नुभयो त नेपालमा भएका कल कारखाना कति बन्द गरिसके त, खोइ त। अब त्यस्तो त ल्याउनु पर्यो नि त, योजना ल्याउनु पर्यो। ऊ त पर चाहिँ नि उहाँ गएर त्यत्रो अल्गो त्यो टावर बनाउनु भन्दा चाहिँ त्यो किसिमको चाहिँ नि एउटा त्यहाँ चाहिँ त्यो किसिमको हस्पिटल बनाउँछ। जस्तो इटहरीकै क्षेत्रमा भन्नुहुन्छ भने एउटा त्यो किसिमको हस्पिटल बनियोस्, एउटा टिचिङ हस्पिटल बनिदियोस्। जस्तो विराटनगर र धरानमा इटहरीका त्यत्रा नागरिकहरू जानुहुन्छ, त्यो किसिमको चाहिँ इटहरीमा बनिदियोस्। अनि त्यहाँ चाहिँ जनताले रोजगारी पाउँछ होइन। अनि त्यो किसिमको चाहिँ नि विभिन्न कल कारखाना उद्योगहरू चाहिँ नि राज्यले गरिदिनु पर्यो क्या। हामी सेवा गर्न तयार छौँ।
अहिलेको समयमा इटहरीको युवाहरूले कतिको रोजगारी पाइरहेछन्?
अब के रोजगारी पाएको छ भन्नु सर, के छ इटहरीमा? लु के छ त देशमा? त्यही भएका सामान्य कल कारखाना फ्याक्ट्रीदेखि बाहेक त के छ त? खोइ छैन नि त।
त्यसो भए
त्यस्तो नयाँ कुरा के बन्दैछ त? त्यस कारणले ल्याउनु पर्यो क्या नयाँ कुरा चाहिँ, बुझ्नुभयो? हामीले खाने नेपालमा युज हुने कपडादेखि लिएर यो चाहिँ नि विभिन्न खाद्यान्न वस्तुहरू अत्यधिक नेपालमा उत्पादन गर्नु पर्यो क्या हामीले, बुझ्नुभयो नि त।
त्यसको लागि सुरुमा कसले पाइला चाल्ने अगाडि?
त्यो वातावरण यस्तो हो सर, कसले पाइला चाल्ने भन्दा पनि नि राज्य र जनता सबै सचेत भएर अगाडि बढ्न पर्यो होइन। राज्यले पनि त्यो वातावरण बनाउन सहयोग गर्नु पर्यो र जनता पनि त्यसमा चाहिँ नि सकारात्मक हुनु पर्यो। त्यो किसिमको यति मात्रै हो। राज्यले अलिकति सेवा सुविधा दिने बित्तिकै जनताले आफ्नो देशको लागि गर्छु भनिहाल्छ। तपाईँको त्यति स्वास्थ्य शिक्षा मात्रै फ्री गरिदिने हो भने यो जनताले ल 15 दिन चाहिँ नै राज्यको लागि काम गर भन्यो भने 15 दिन काम गर्न तयार हुन्छ। तपाईँ हामी नै हिँड्छौँ नि हौ, हामीले त्यति सुविधा दियो भने हिँड्दैनौँ।
अनि राज्यलाई त्यो किसिमका हाम्रो चाहिँ नि तपाईँको तन मन धन यो सबै कुरा चाहिँ नि लगाउने हो भने त्यो विदेशमा चाहिँ नि बन्ने चिजहरू त हाम्रो देशैमा बन्दैन र भने, देशमै बन्छ नि, सेवा गरिन्छ नि त।
हुन्छ, अब हामी अहिले अन्तिम समयमा छौँ होइन, तपाईँको थोरै मनको कुरा के छ त अब दर्शकवृन्दहरूलाई भन्नु केही छ त्यस्तो भने भनिदिनु।
समग्रमा हामीले यो राज्यमा बसेको निकायहरूलाई भनौँ न, यो राज्य सञ्चालन गर्ने व्यक्तिहरूलाई खराब कामहरूको विरोध गरौँ, सकारात्मक कामहरूको सम्मान गरौँ, संरक्षण गरौँ, कामको आधारमा विरोध र समर्थन गरौँ र हामी आफू पनि एउटा सकारात्मक बनौँ, सकारात्मक सोचमा अगाडि बढौँ र चाहिँ के कसरी यो समाजको लागि, देशको लागि, आफ्नो परिवारको लागि, सबैको लागि चाहिँ के के गर्दा चाहिँ राम्रो हुन्छ, के गर्दा सबैको कल्याण हुन्छ, के गर्दा सबैको भलो हुन्छ, त्यतापट्टि सोचौँ, यही भन्न चाहन्छु।
हुन्छ, त्यसो भए आजको लागि हजुरसँग जस कुरा गरेर रमाइलो भयो, गफगाफ भयो, धेरै धेरै कुरा पनि सिक्न पाइयो। आजको लागि हामीहरू हाम्रो यो प्रोग्राम यहीँ समाप्त गर्न चाहन्छु। हजुरलाई धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद। यो तपाईँको महत्त्वपूर्ण समय निकालेर तपाईँले यो एउटा अवसर दिनुभयो, मलाई नि अब दुई शब्द राख्ने अवसर दिनुभयो, यसको लागि विशेष तपाईँको मिडिया परिवारलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।